हेलो स्टुडेन्ट, म चाहिँ आज ट्रिग्नोमेट्रिक रेसियो स्टार्ट गर्न गइरहेको छु। हामीहरू चाहिँ हाम्रो टिमको दिपेन्द्र चाहिँ दुईवटा तिनवटा चारवटा क्लास पार्ट 1 बनाउनु भएछ। त्यो मेजरमेन्ट अफ एङ्गलमा मेजरमेन्ट अफ एङ्गलमा तपाईहरुलाई त्यसलाई पढ्नु होला र प्रब्लम आयो भने हामीहरूको वाट्सएप नम्बर यहाँ छ 9866118582 मा तपाईहरु प्रब्लम सेन्ड गर्न सक्नुहुन्छ र हामीले छिटोभन्दा छिटो बनाएर त्यसलाई तपाईहरुनिर पठाइदिन्छौँ। र आज हामीहरूको टपिक के रहेको छ, ट्रिग्नोमेट्रिक रेसियो। म चाहिँ आज यसलाई स्टार्ट गरिरहेको छु, तपाई हेर्नु होला। यो के हो, एउटा राइट एङ्गल ट्रायङ्गल म लिइरहेको छु। के हो, राइट एङ्गल ट्रायङ्गल। यो के छ, 90 डिग्री। अब हेर्नु होला, 90 डिग्रीको जुन अपोजिट हुन्छ नि त्यसलाई के भनिन्छ, हाइपोटेनस। जुन 90 डिग्रीको अपोजिट हुन्छ त्यसलाई हाइपोटेनस, त्यसलाई एच, ठिक छ। अब हेर्नु होला, यो एच भयो। अब हेर्नु होला, म यसलाई यो के हो, यो 90 डिग्री छ त यो र यो एक्युट एङ्गल हो। त्यसको एक्युट एङ्गल जुन एङ्गल 90 भन्दा कम हुन्छ त्यसलाई एक्युट एङ्गल भनिन्छ। यो अब एक्युट एङ्गल हुन्छ। अब हेर्नु होला, यो मलाई यो ठिटा हो, त्यसको आधारमा म यसको आधार हेर्नु होला, यसलाई रिफरेन्स एङ्गल जसको आधारमा काम गरिन्छ नि त्यसलाई रिफरेन्स एङ्गल भनिन्छ। अब यसको आधारमा यो के भयो, यो पर्पेन्डिकुलर हुन्छ र बाँकी बेस हुन्छ। सपोज हेर्नु होला, म अब यसलाई यो मिटाएर म यहाँ ठिटा लिँदैछु त यसको अपोजिट के छ, यो, त्यहाँदेखि यो पर्पेन्डिकुलर भइहाल्छ। पहिला के थियो, बेस, अब यो बेस भइहाल्छ, अब यो के भइहाल्छ, बेस भइहाल्छ। त रिफरेन्स एङ्गलको आधारमा हेर्नुपर्छ कुन पर्पेन्डिकुलर र 90 डिग्रीको आधारमा हाइपोटेनस हेर्नुपर्छ, ठिक छ। अब हेर्नु होला, म अब केही फर्मुला बताइरहेको छु। सरी, यो मिटाउनु चाहिएन मलाई, यसको काम छ। हेर्नु होला, यो के हो, 90 डिग्री, यो के भयो, यसको अपोजिट हाइपोटेनस, सरी हाइपोटेनस। र यो यसलाई म ठिटा मानेर रिफरेन्स एङ्गलको आधारमा यो पर्पेन्डिकुलर हुन्छ र यो बेस हुन्छ। हेर्नु होला, अब sine theta is equal to P by H हुन्छ, पी बाई एच। सपोज यसलाई ए बी सी नाम दिइरहेको छु त AB perpendicular AB by AC हुन्छ, एबी बाई एसी एक नम्बर। अब सेम त्यस्तै cos theta is equal to B by H। तपाईँ यो लेखिलिनु होला तपाईँलाई, अब बेस यो भयो त हाइपोटेनस यो भयो। अब त्यस्तै अब sine cos tan theta is equal to P by B हुन्छ। अब हेर्नु होला, यस्तै 4 नम्बरमा साइन कस टेन, अब साइनको अपोजिट के हुन्छ, कसेक, साइनको अपोजिट कसेक यानि कि यसको रेसिप्रोकल। अब साइनको अपोजिट हुन्छ कसेक, यानि कि यसको रेसिप्रोकल गर्नु त H by P, H by P. Same त्यस्तै साइनको भयो कसेकको भयो भने अब कसको अपोजिट के हुन्छ, सेक, त्यसको रेसिप्रोकल के हुन्छ, एच बाई यसले माथि गर्नु र यसलाई तल, यानि कि एच बाई बी। अब सेम त्यस्तै 6 नम्बरमा टेनको भयो यानि कि अब कटको, यसलाई के भनिन्छ, यो सबैलाई 6लाई ट्रिग्नोमेट्रिक रेसियो भनिन्छ। त्यसको के भइहाल्छ, बी बाई पी। अब यो के भयो, 6वटा। अब यो 6वटालाई नोट गर्नु होला र बाँकी अझ म लेखाइरहेछु, यो मेटिदिरहेको छु, स्पेस छैन त्यतालाई स्पेस बनाउनु हेर्दैन। यो 6वटालाई नोट गर्नु होला। अब हेर्नु होला, म रेसिप्रोकलको कुरा गरेँ, रेसिप्रोकलको हेर्नु होला, रेसिप्रोकलको यानि कि साइनको रेसिप्रोकल के हुन्छ, 1 बाई कसेक। त अब कसेकको रेसिप्रोकल के हुन्छ, 1 बाई साइन, सेम त्यस्तै, यानि कि यता जान्छ त यो रेसिप्रोकलमा हुन्छ, 1 नम्बर 2 नम्बर, त्यो सेम त्यस्तै 3 नम्बरमा कसको रेसिप्रोकल के हुन्छ, कसको 1 बाई सेक। तब सेकको रेसिप्रोकल के हुन्छ, 1 बाई कस, सिम्पली। 5 नम्बरमा साइन कस टेन, अब टेनको रेसिप्रोकल के हुन्छ, 1 बाई कट। तब कटको के हुन्छ, कटको रेसिप्रोकल 1 बाई टेन। यसलाई नोट गर्नु होला। अब हेर्नु होला, यो नोट गरिलिनु होला, म अर्को बताइरहेको छु। एउटा कुरा भन्नु होला एकछिन, यो तपाईहरुलाई राइट एङ्गल ट्रायङ्गल थियो, यसलाई 90, यसलाई एच, यसलाई पी, यसलाई बी। तपाईहरुलाई यो थाहा होला, H square is equal to P square plus B square, यसलाई पाइथागोरस थ्योरम भनिन्छ। यो याद गर्नु होला, धेरै काम लाग्छ हामीहरूको एक्सर्साइज बनाउनमा। यो पाइथागोरस थ्योरम थियो। हेर्नु होला, अब sine square theta Plus cos square. यो फर्मुला धेरै इम्पोर्टेन्ट छ, याद गर्नुलाई, याद रहँदैन तबसम्म फर्मुला बन्दैन, हिसाब बन्दैन। अब हेर्नु होला, यसबाट म धेरै फर्मुला बनाइदिएको छु। Sine square plus cos square is equal to 1। अब हेर्नु होला, यसबाट म धेरै फर्मुला बनाइदिएको छु। यसबाट sine square theta is equal to, यो यता प्लसमा जान्छ त्यता माइनसमा गइहाल्छ, कस एउटा यो पनि फर्मुला भयो। अब यसलाई रुटमा पठाउनुहुन्छ, sine theta is equal to यो रुटमा जान्छ भने 1 माइनस कस स्क्वायर, किनभने यहाँ स्क्वायरमा छ भने त्यता जान्छ भने रुटमा हुन्छ कस स्क्वायर थिटा। अब हेर्नु होला 4 नम्बर, अब सेम त्यस्तै कसको लागि गर्नुहुन्छ भने कस स्क्वायर थिटाको लागि गर्नुहुन्छ भने 1 माइनस साइन स्क्वायर हुन्छ, यो त्यसलाई माइनस त्यता पठाइदिनु। र 5 नम्बर के भइहाल्छ, cos theta is equal to root under 1 minus sine square theta हुन्छ। अब हेर्नुलाई यति त भइहाल्यो। अब सेम त्यस्तै यो के को भयो, साइनको भयो। अब सेम त्यस्तै sec square theta minus tan square theta is equal to के हुन्छ 1। तब हेर्नु होला, अब सेक स्क्वायर बराबर के भइहाल्छ, त्यता जान्छ भने प्लसमा भइहाल्छ, त 1 प्लस टेन स्क्वायर थिटा भयो। अब हेर्नु होला, अब यो के छ, स्क्वायरमा छ, त्यता जान्छ भने रुटमा। त सेक थिटाको यो नम्बरको नम्बरलाई हेर्नु न, यो म तपाईँ नम्बर वाइज तपाईँ लेख्दै जानु होला, मेरो नम्बर रङ पनि हुनसक्छ, रङ छ, रङ हुन पनि सक्दैन, रङ छ टेन स्क्वायर थिटा। अब हेर्नु होला, अब तपाईँ सेम त्यस्तै यो के को लागि भयो, सेकको लागि भयो। अब टेनको लागि गर्नुहुन्छ भने के हुन्छ, यो यता जान्छ भने प्लसमा हुन्छ, त यसलाई यता पठाइदिनु, त टेन बराबर के भइहाल्छ, टेन स्क्वायर बराबर sec square tan square theta sec square minus यसलाई यता गर्नुहुन्छ भने माइनसमा आइहाल्छ। अब सेम त्यस्तै टेन थिटाको गर्नुहुन्छ भने यो सबै फर्मुला याद गर्नु होला, धेरै काम छ, जबसम्म फर्मुला याद रहँदैन जबसम्म तपाईँसँग हिसाब बन्न सक्दैन। सो यो फर्मुला याद गर्नु होला। अब एउटाको अझै रह्यो के को, यो नोट गर्नु होला, एउटा अझै रह्यो के को, हेर्नु होला, यो एउटाको फर्मुला अझै रह्यो के को, एकै नम्बर दिइरहेको छु, तपाईँहरू नम्बर तपाईँहरू आफैले आफ्नो नम्बर सच्याउनु होला, हाम्रो नम्बर गल्ती छ, हेर्नु होला। अब हेर्नु होला, अब सेम त्यस्तै कसेक स्क्वायर के भइहाल्छ, 1 प्लस कट स्क्वायर थिटा, र कस थिटाको रुटमा भइहाल्छ 1 प्लस कट स्क्वायर थिटा, यसको भयो। अब हेर्नु होला, सेम त्यस्तै कटको निकाल्नुहुन्छ त यता आइहाल्छ भने के भइहाल्छ, cot square theta is equal to, यसबाट हेर्नु होला यहाँ आउँछ भने माइनसमा आइहाल्छ, त्यहाँदेखि cosec square theta minus 1। अब कट थिटाको के भइहाल्छ, रुटमा पठाइदिनु cosec square theta minus 1। अब यो सबै फर्मुला याद गर्नु होला। अब यो पनि फर्मुला याद गर्नु होला, tan theta is equal to sine theta by cos theta, यसको पनि धेरै युज छ, र कट थिटाको cos theta by sine theta. यति फर्मुला याद गरेर लिनुहुन्छ नि तपाईँहरू, जस्तो पनि यो 9 क्लासको फर्मुला धेरै जस्तो हिसाब बनाइदिनुहुन्छ। त सबैभन्दा यो फर्मुला याद गर्नु होला। म अब एक्सर्साइजतर्फ लागिरहेको छु, यसको मद्दतले पुरै हिसाब यो एक्सर्साइजको सल्भ हुन्छ। तपाईँहरूले फर्मुला सबैभन्दा फर्मुला एउटा कपीमा बनाउनु होला र त्यसलाई सुबहमा उठेर रोज 5 मिनट 10 मिनट याद गर्नु होला, इजिली याद रहन्छ, कहिले पनि तपाईँ बिर्स्न सक्नु हुँदैन। ट्रिग्नोमेट्रीको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ फर्मुला हो, त्यसैले तपाईँ फर्मुला जति याद रहन्छ जति राम्रो हुन्छ। हेर्नु होला, अब हामीहरू के गरिरहेछौँ, prove the following. Prove the following. ए नम्बरमा हेर्नु होला, 1 plus tan square theta into cos square theta is equal to 1। हेर्नु होला, अब थिटाको ठाउँमा एङ्गल पनि दिएर यहाँ ए पनि हुनसक्छ, थिटाको ठाउँमा जे पनि हुनसक्छ। अब हेर्नु होला, sec square theta minus tan square theta is equal to, तपाईँ म अघि नै फर्मुला यो लेखाइसकेको छु। अब हेर्नु होला, sec square theta is equal to 1 plus tan square हुन्छ, यो त फर्मुला म लेखाइसकेको छु, यो त फर्मुला म लेखाएको छु, यसको ठाउँमा एलएचएस लिएर छु। हेर्नु होला, यो फर्मुला लेखाइसकेको छु, 1 प्लस टेन स्क्वायर थिटा। हेर्नु होला, अब यसको के भइहाल्छ, cos square theta, cos square theta. अब हेर्नु होला, यसको ठाउँमा म के हालिदिउँ, सेक स्क्वायर, यसको ठाउँमा म सेक स्क्वायर थिटा हालिदिरहेको छु। हेर्नु होला, अब म अघि नै कस थिटाको 1 बाई सेक थिटा रेसिप्रोकलवालामा यो लेखाएको थियो।
तब यहाँ स्क्वायर हुन्छ भने यहाँ पनि स्क्वायर हुन्छ। त्यसको ठाउँमा म के लेखिदिरहेको छु? Sec square theta. यो क्यान्सल हुन्छ, त्यहाँदेखि 1 हामीहरूको आरएचएस अनि के भयो? प्रुभ भइसक्यो। हामीहरूको आरएचएस प्रुभ भयो। यो हेर्नु होला, अब धेरै इजी छ। तपाईँहरू मात्र फर्मुला याद गर्नु र फर्मुलालाई युज गर्न कसरी युज गर्नु छ त्यो त म त सिकाइरहेको छु। तपाईँहरू पुरै भिडियो हेर्नुहुन्छ तब तपाईँहरूको कन्सेप्ट क्लियर हुन्छ। तपाईँ पुरै भिडियोलाई पुरै हेर्नु होला, पुरै भिडियो हेर्नु हुँदैन जबसम्म तपाईँहरूलाई कन्सेप्ट हुँदैन। हेर्नु होला, अब म अलिकति यो सबै त्यस्तै छ, अलिकति अलि यसभन्दा अलि हार्ड हिसाब बताइरहेको छु। एम नम्बर हेर्नु, यो किताबको एम नम्बर हो। तपाईँहरूलाई किताब नहुन सक्छ भने हामी कमेन्ट गर्नुहोला र हामीहरूसँग आरपी लर्निङ एउटा पेज छ, त्यसमा तपाईँ भन्नुहुन्छ कमेन्टमा हामीहरूसँग बुक छैन, त्यसमा हामीहरू फोटो खिचेर पोस्ट मारिदिन्छौँ र तपाईँ त्यहाँबाट पनि क्वेसन सबै रिसिभ गर्न सक्नुहुन्छ भने कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुहुन्छ तब नै थाहा हुन्छ तपाईँहरूसँग बुक छैन, त हामीहरू त्यो पेजमा हालिदिन्छौँ। हेर्नुहोला एम नम्बर, यसमा यो बुकको एम नम्बर हो 1 minus sec square A plus 1 by cos square A is equal to 1 prove गर्नु छ। हेर्नु होला, यसमा पनि केही छैन। हेर्नु होला, धेरै इजी छ। म एलएचएस पहिले लेखेँ, सोल्युसन एलएचएस 1, यो पनि प्रुभ the following हो। हेर्नु होला, म अघि नै कस थिटाको 1 बाई सेक थिटा लेखाइसकेको छु। त्यसको ठाउँमा म के लेखिदिउँ? 1 बाई सेक स्क्वायर थिटाको ठाउँमा कस स्क्वायर थिटा लेख्न, कस स्क्वायर ए लेख्न मिल्छ, किनभने यहाँ स्क्वायर आउँछ भने यहाँ पनि स्क्वायर। सेम त्यस्तै साइन स्क्वायरको हेर्नु, साइन स्क्वायरको के भइहाल्छ? 1 बाई कसेक स्क्वायर। म स्क्वायरवालाको लेखाएको छुइनँ त यहाँ के हुन्छ त यहाँ पनि के हुन्छ, यहाँ स्क्वायर आउँछ त यहाँ पनि स्क्वायर हुन्छ, सरी यहाँ कसेक हुन्छ, कसेक स्क्वायर ए, त्यो यहाँ ए छ त यहाँ पनि ए हुन्छ, यहाँ के भइहाल्छ? Sine square ए। अब हेर्नु होला, यो के को फर्मुला हो? Sine square plus cos square is equal to 1, यानि कि हामीहरूको आरएचएस के भयो? प्रुभड। यही प्रुभ गर्नु थियो। अब हेर्नु होला, म अर्को अब हिसाब गर्दैछु यसको। अलिकति टेक्निकल प्रब्लम थियो, अब त्यसपछि म बाँकी प्रब्लम सोल्भ गर्दैछु। हेर्नु होला, अलि तपाईँहरूलाई प्रब्लम यसमा पनि आउन सक्छ, अलि म अलि त्यसभन्दा अलिक कम्प्लेक्स लिँदैछु। अब हेर्नु होला, यसमा एन नम्बर हो, तपाईँको बुकमा जे पनि हुनसक्छ। Sine 4A plus 2 sine square A into cos square A plus cos 4A is equal to 1 prove गर्नु छ। हेर्नु होला, यो राम्ररी हेर्नु होला। तपाईँहरूलाई ए प्लस बीको होल स्क्वायरको त फर्मुला थाहा होला, A square plus 2AB plus B square. हेर्नु होला, यो त फर्मुला तपाईँलाई याद छ। अब हेर्नु होला, म एलएचएस लिइरहेको छु। LHS sine 4A plus 2 sine square A into cos square A plus cos 4A। हेर्नु होला, अब म यसलाई साइन स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ मलाई, किनभने साइन स्क्वायरको होल स्क्वायर लेख्नुहुन्छ भने यसको पनि ए स्क्वायरको होल स्क्वायर गर्नुहुन्छ भने ए फोर आउँछ। सेम त्यस्तै अब 2 ए, यो अहिले ए नमान्नु, हेर्नु होला, यो त्यस्तै सेम छाडिरहेको छु। कस स्क्वायरको होल स्क्वायर। हेर्नु होला, अब म यसलाई ए मान्छु, ए यो पुरै साइन, म साइन स्क्वायरलाई ए मानिदिरहेको छु, कस स्क्वायरलाई म बी मानिदिरहेको छु। हेर्नु होला, म साइन स्क्वायरलाई ए मान्यो र कस स्क्वायर बी, त यो ए स्क्वायर भइहाल्छ। अब हेर्नु होला, यो 2 ए के मानेछु, साइन स्क्वायरलाई ए मानेछु, त यो के भइहाल्छ ए, कस स्क्वायरलाई बी, त बी भयो। हेर्नु होला, अब यसलाई म के भन्छु बी, त बीको होल स्क्वायर छ, त्यहाँदेखि के को फर्मुलामा गयो, यानि ए प्लस बीको, ए प्लस बीको होल स्क्वायरको हो, त ए को ठाउँमा के छ साइन स्क्वायर, साइन स्क्वायर बीको ठाउँमा कस स्क्वायर, यानि कस स्क्वायर को अब होल स्क्वायर छ त होल स्क्वायर राख्नु होला, किनभने ए प्लस बीको whole square A square plus 2AB plus B square हुन्छ। त यसको त फर्मुला त म अघि नै लेखिसकेको छु, sine square A plus cos square A is equal to 1 हुन्छ। त्यसको ठाउँमा अब तपाईँ के लेख्नुहुन्छ 1, 1 को होल स्क्वायर यानि कि 1। आरएचएस के भयो हामीहरूको प्रुभड भइसक्यो।
यसमा के छ, तपाईहरु मात्र फर्मुला याद गर्नुहुन्छ भने तपाई इजिली गर्न सक्नुहुन्छ। म अब अर्को गरिरहेको छु। अब यसभन्दा अलिअलि एक नम्बर थियो, अलिअलि इजी थियो। अब चाहिँ म कम्प्लेक्स गरिरहेको छु। तपाईहरु भिडियोलाई पाउस गरेर चाहिँ कन्टिन्यू यसलाई सारी लिनु होला। हामीहरू ज्यादा टाइम यसलाई छोड्छौँ त ज्यादा टाइम पाउँदैन, हामीहरू भिडियो लङ हुन जान्छ, तपाईहरुले पनि इरिटेट फिलिङ हुन्छ किनभने हामीहरूको भिडियो लामो लामो गइरहेछ तपाईहरुनिर। अब म चाहिँ अब दुई नम्बर अलिकति कम्प्लेक्स त्यसभन्दा गर्दैछु। दुई नम्बर के छ, prove the following identities. यो पनि प्रुभ the following identity, यो पनि प्रुभ the following हो। हेर्नु होला, अब ए नम्बर यसको लिइरहेको छु म, tan square theta minus sine square theta is equal to sine square theta into tan square theta. हेर्नु होला, अब यो पनि सेम त्यस्तै इजी छ, तर मात्र तपाईहरु फर्मुला याद रह्यो भने तब, फर्मुला याद रहेन भने यो पनि तपाईहरुलाई हार्ड लाग्न सक्छ। Tan square theta minus sine square theta. हेर्नु होला, अब म टेन थिटाको फर्मुला के दिएको थियो, sine theta by cos theta. यो के को फर्मुला हो, tan theta equal to sine by cos. त्यसको के गर्नुहुन्छ तपाई, sine square theta by cos square theta लेख्न मिल्छ, किनभने यहाँ स्क्वायर गर्नुहुन्छ त यहाँ पनि स्क्वायर आउँछ, यहाँ पनि स्क्वायर हुन्छ। जेको पनि फर्मुला लगाउनुहुन्छ भने यसको सपोज यसको थियो कस थिटाको 1 बाई सेक स्क्वायर थिटाले सेक थिटा गर्नुहुन्थ्यो, यहाँ पनि स्क्वायर गर्नुहुन्छ त यहाँ पनि स्क्वायर आउँछ। सेम त्यस्तै यसको पनि भइहाल्यो र साइन स्क्वायर थिटा। अब एलसिएम हेर्नु, यहाँ केही छैन भने 1 छ, त्यसको एलसिएम लिनु, कस स्क्वायर थिटा एलसिएम हुन्छ यसको, त sine square theta minus sine square theta, यसलाई कस थिटा तल पुगाउनको लागि माथि पनि कस स्क्वायर थिटाले मल्टिप्लाई गर्नु पर्यो, कस स्क्वायर थिटा। यसमा कमन के आउँछ, साइन स्क्वायर थिटा। त यसमा के साइन स्क्वायर थिटा कमन आयो भने 1 माइनस कस स्क्वायर थिटा, किनभने यहाँ पनि साइन यहाँ पनि साइन, साइन कमन आयो त यहाँ 1 बाँच्यो, यहाँ यसमा cos by cos square theta. हेर्नु होला, यो साइन बाई कस के को फर्मुला हो, टेन स्क्वायर थिटाको हो, साइन बाई कस टेन, यो sine by cos tan square थिटाको हो। तर हेर्नु होला, म sine square theta plus cos square theta is equal to 1 लेखेको छु। त्यसको साइन स्क्वायर थिटाको निकाल्नुहुन्छ भने 1 माइनस कस स्क्वायर थिटाको फर्मुला भइहाल्छ। त्यहाँदेखि यहाँ यसको ठाउँमा के लेख्न मिल्छ तपाईँहरूलाई, साइन स्क्वायर थिटा। यसलाई तपाईँहरू सारी लिनु होला र यसलाई बुझ्नु प्रयास गर्नु होला, प्रब्लम आउँदैन मलाई जहाँसम्म लाग्छ। सबैभन्दा पहिला तपाईँहरू फर्मुला याद गर्नु होला, तब गर्नु होला। फर्मुला जबसम्म याद रहँदैन जबसम्म तपाईँहरू कुनै पनि प्रब्लम गर्न सक्नु हुँदैन। त्यसले सबैभन्दा पहिला तपाईँहरू फर्मुला याद गर्नु होला। हेर्नु होला, अब म अर्को गरिरहेको छु प्रुभ the following, यो पनि प्रुभ the following हो, त्यसले हेडिङ मिटाइरहेको छुइनँ, यो प्रुभ the following आइडेन्टिटीमा गरिरहेको छु। सबै यसमा फर्मुला कमाल छ। हेर्नु होला, अलिकति म अब कम्प्लेक्सतर्फ लागिरहेको छु। हेर्नु होला, एफ नम्बर गरिरहेको छु, अलिकति एफ नम्बर इजी छ, तपाईँ गर्न सक्नुहुन्छ। जी नम्बर गरिरहेको छु म, cos A plus sine A by cos A minus sine A, 1 plus tan A 1 minus tan A। अब तपाईँहरू यसमा केही गर्नु छैन, अलिकति दिमाग लगाउनु छ। अब यसमा टेस्ट हुन्छ कसले कति दिमाग लगाइरहेछ। हेर्नु होला, तपाईँ भिडियोलाई यहीँ स्टप गरेर तपाईँ पनि प्र्याक्टिस सोल्भ गर्न सक्नुहुन्छ। हेर्नु होला, cos A plus sine A by cos A minus sine A। हेर्नु होला, यसलाई तपाईँ के बनाउनु छ, यहाँ 10 ल्याउनु छ। त तपाईँलाई फर्मुला थाहा छ, sine by A by cos by A is equal to के आउँछ, 10 को फर्मुला हो। तर तपाईँ हेर्नु होला, यहाँ 10 ल्याउनु छ, यहाँ पनि 10 ल्याउनु छ। त यसलाई म दुवैतर्फ तलमाथि केले डिभाइड गरिदिरहेको छु, 10। कहाँ यसलाई 10 बनाउनु छ, यसलाई पनि 10। त केले डिभाइड गर्नु पर्यो, कस ए। त तलमाथि म के गरिरहेको छु, कसले डिभाइड गरिदिरहेको छु। के लेख्नुपर्छ, dividing numerator and denominator डिनोमिनेटर बाई के थिटा कस थिटा। नोमिनेटर र डिनोमिनेटरलाई म केले डिभाइड गर्नेछु? ए छ त ए लेख्नु, यहाँ थिटा लेख्न मिल्दैन, एङ्गल ए छ, यहाँ के हुन्छ cos A minus sine A by cos A। तपाईँहरू बुझ्नुभएको होला म कस एले किन डिभाइड गरेको, किनभने यहाँ के ल्याउनु छ, के ल्याउनु छ 10। यहाँ आरएचएसले हेरेर तब गर्नुपर्छ कुनै हिसाब, त्यसलाई के ल्याउनु छ 10, त्यसले म कसले डिभाइड गरेँ, कसले डिभाइड गरेँ तब पनि 10 आउँछ। यो अब यो अलग अलग गर्नु, cos A by cos A plus sine A by cos A, same त्यस्तै कस ए तलको कस ए प्लस यो अलग अलग गरिदियो, अलग अलग। तपाईँले त यो गर्न आउँछ, 9 क्लासमा आइसक्नु भएछ। Sine A by cos A, हेर्नु होला अब यहाँ स्पेस छैन त यहाँ गरिदिएको छु। यो कस बाई कस कटिहाल्छ त 1 आउँछ, 1 यो के को हो साइन बाई कस 10 को फर्मुला हो र 10 ए। सेम त्यस्तै यो कस कस कटिहाल्छ, यो 1 माइनस 10 ए, यानि कि हामीहरूको आरएचएस के भयो प्रुभ भइसक्यो। यसमा केही छ तपाईँहरू मात्र अलिकति दिमाग लगाउनु थियो, यहाँ 10 ल्याउनु थियो त 10 अनि कसले डिभाइड गर्छु त पनि 10 आउँछ। अब म अर्को गरिरहेछु, कम्प्लेक्स कुनै छैन, तपाईँहरू मात्र तपाईँहरूले बुझ्नमा गाह्रो भइरहेको होला, त्यसले तपाईँहरू गर्दै राख्नु होला र प्र्याक्टिस गर्नुहुन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ जति आउँछ। यो सबै म्याथको हिसाब चाहिँ प्र्याक्टिसमा डिपेन्ड गर्छ। तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ जति तपाईँको कन्सेप्ट क्लियर हुँदै जान्छ। हेर्नु होला अब म चाहिँ यसको अर्को गरिरहेछु ओ नम्बर। यो सबै तपाईँ sine cube A plus cos cube A by cos A plus sine A, proof कति गर्नु छ 1 minus sine A into cos A। हेर्नु होला राम्ररी हेर्नु होला, अब बुझ्नु होला। सल्युसन यो पनि केही गर्नु छैन, मात्र फर्मुला लगाउनु छ। एक फर्मुला हेर्नु होला के गर्नु छ, म बताइरहेको छु। पहिले एलएचएस सारिरहेको छु, म केही गरेको छुइनँ, म एलएचएसलाई लिइरहेको छु। तपाईँ मात्र मलाई भन्नु ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ? A plus B A square minus AB plus B square त हुन्छ, यो फर्मुला हो ए क्युब प्लस बी क्युब। याद नहोला भने याद गरिलिनु होला। र यसको हुन्छ ए क्युब माइनस बी क्युबको A minus B A square plus AB plus B square, यो फर्मुला हो। तपाईँ याद नयाद होला भने याद गरिलिनु, किनभने फर्मुला सबै युज हुन्छ, सबै फर्मुला तपाईँहरूले याद राख्नुपर्छ। यो के को हो? यो सीमतमा पढाइ हुन्छ तर यहाँ पनि यसको युज हुन्छ। सबै फर्मुला सबै एक अर्कासँग रिलेटेड हुन्छ। त्यो यसलाई ए मान्नु, यसलाई बी। त्यो ए क्युब प्लस बीको फर्मुला के भइहाल्छ? ए प्लस बी के हुन्छ? A square, A plus B आइसक्यो, यसलाई ए र यसलाई A plus B A square, A square मतलब साइन स्क्वायर माइनस एबी, एक ठाउँमा sine A into cos A, बीको ठाउँमा प्लस कस स्क्वायर छ अनि बी स्क्वायर अनि cos square, cos square cos A plus sine A। हेर्नु ल, कस ए लेख्नु चाहे साइन ए लेख्नु त प्लसमा छ त केही फरक पर्दैन, यो क्यान्सल भयो। अब हेर्नु ल, साइन स्क्वायर, यसलाई साइन स्क्वायर र यसलाई म यता एकनिर लेखिरहेको छु प्लस कस स्क्वायर लेख्न मिल्छ, sine A into cos A. म यो दुवैलाई एकतर्फ लेखिदियो किनभने साइन स्क्वायर प्लस कस स्क्वायरको त फर्मुला तपाईँलाई थाहा होला, sine square plus cos square equal to 1 हुन्छ, त 1 minus sine A into cos A, यानि के भयो हामीहरूको आरएचएस के भयो प्रुभड भइसक्यो। हामीहरू आज फर्स्ट डे थियो त्यसले अलिकति पढाइरहेछु, तपाईँहरू आज फर्मुला मात्र याद गर्नुहोला र यसको यो च्याप्टरलाई भोलि जसरी पनि हामी इन्ड गर्नेछौँ तपाईँहरूले। त्यसले हामीहरूको च्यानल हो आरपी लर्निङ च्यानल, यसलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला, किनभने हामीहरू मेन टपिक ट्रिग्नोमेट्री स्टार्ट गरेको छौँ। यो तपाईँ ट्रिग्नोमेट्री राम्रोसँग पढ्नुभयो भने 11 12 जहाँ पनि पढ्नुहुन्छ यो अप्सनमा जहाँ पनि काम लाग्छ, त्यसले तपाईँहरू राम्ररी पढ्नुहोस् र यसलाई नेग्लेक्ट नगर्नु। हामीले च्यानललाई सेयर गर्नु र सब्सक्राइब गर्नु नभुल्नु होला, किनभने सब्सक्राइब गर्नुहुन्छ भने हामी जति भिडियो बनाउँछौँ तपाईँहरू पुग्नु होला, पुग्छ। तपाईँहरूको भिडियोको साइडमा यहाँ सब्सक्राइब लेखेको होला, सब्सक्राइब यहाँ गएर तपाईँहरू क्लिक गर्नु होला र अलमा तपाईँहरू गरिदिनुहुन्छ भने तपाईँहरूनिर सबैको नोटिफिकेसन जान्छ र बेल आइकनलाई अन गर्नु होला। ओके, thank you, आजको लागि यतिकै।